प्रायःजसो मानिसहरूले सतहमा यो कारणले यस्तो घटना भएर मानिसले आत्महत्या गर्यो भनेर कुनै व्यक्ति विशेष, कुनै घटना अथवा कुनै प्रसङ्गलाई दोष दिएको पाइन्छ।
हजुर।
तपाईँको अब मिडियाहरूमा, पत्र पत्रिकाहरूमा पनि जाँचमा फेल भयो अनि आत्महत्या गर्यो, कसैसँग झगडा भयो आत्महत्या भयो, अथवा चाहिँ यसरी लस भयो चाहिँ यस्तो भयो भने जस्तो खालले एकदम सतहमा औँल्याएर यस्तो आत्महत्या भनियो भनेर धेरै कुराहरू गरिन्छन्। तर वास्तवमा के छ भने कुनै व्यक्तिले आफ्नो ज्यानै लिने जस्तो भनौँ न एकदम गहन खालको, एकदम गम्भीर खालको कदम उठाउनु भन्दाको पछाडि धेरै खालका तत्त्वहरू चाहिँ उत्तरदायी हुन सक्छ। जस्तो अब उसको शारीरिक र मानसिक रोगहरू भयो, उसको कुनै हार नातामा चाहिँ आत्महत्याको कदमहरू भएको छ र अझ के देखिन्छ भने जस्तो कोही जुम्ल्या, एक जुम्ल्याले आत्महत्याको कोसिस गरेको छ भने अर्को व्यक्तिले पनि आत्महत्या गर्ने सम्भावना अझै देखिएको। यी सबै तत्त्वहरू भनेको जैविक खालको, शारीरिक मानसिक रोगहरू भनेको यिनीहरू जैविक तत्त्वहरू भए।
हजुर।
यी तत्त्वहरूले पनि धेरै भूमिका खेलेको हुन्छ। जस्तो कि भनौँ न कुनै कुनै व्यक्तिहरूको परिवारमा चाहिँ नि यो आत्महत्या एकले एकपछि अर्कोले गर्ने खालको हामीले धेरै देख्न सक्छौँ।
हजुर।
एउटा चाहिँ जैविक तत्त्वहरू भनेर यस्तो खालको। अर्को चाहिँ अब भनौँ न समाजमा चाहिँ नि एकदमै चिन्ता तनावको स्थिति छ, एकले अर्कोलाई सहयोग गर्ने स्थिति छैन। र पहिलेको भनौँ न पहिले पहिले संयुक्त परिवार सिस्टम थियो, एकले अर्कोलाई सहयोग गर्ने, तनावलाई कम गर्न सहयोग गर्ने खालको चाहिँ जुन हाम्रो पहिलेको सामाजिक संरचना थियो, अब त्यसमा परिवर्तन हुँदै गएको स्थितिमा भनौँ न आजभोलि अब हत्या, हिंसा, आतङ्क, बन्द, असुरक्षा र हामीलाई अब एकछिन केही समयपछि के हुन्छ भन्ने जुन छ नि एउटा अनसर्टेन्टी, के हुन्छ भन्ने कुरा, सुरक्षा यस्तो नभएको अवस्थाहरूमा पनि बेरोजगारीकै कुरा भयो होइन, यो अनुपयुक्त खालको प्रतिस्पर्धाको स्थितिहरू, यी कुराहरू, यी सबै सामाजिक तत्त्वहरू भए, यिनीहरूले पनि आत्महत्या बढाउनमा चाहिँ रोल खेलेको हुन्छ।
हजुर। सामाजिक सुरक्षा। हजुर।
त्यस्तै अब हुन्छ नि कोही व्यक्तिहरूको केही घटना, केही प्रसङ्गलाई हेर्ने दृष्टिकोणै अलि अनुपयुक्त खालको, हडबडाउने खालको, भनौँ न सानो कुरालाई पनि ठुलो रूपमा हेर्ने अथवा हरेक कुरामा चाहिँ नकारात्मक दृष्टिकोण राख्ने, मेरो भविष्य खराब छ, मेरो भविष्य बिग्रिने भयो, अथवा मेरो कोही छैन होइन, अथवा म बेकारको भने जस्तो खालको, र सानोतिनो कुरामा पनि आफैले समाधान खोज्न नसक्ने खालको मानसिकता भएका व्यक्तिहरू, यी सबै यी चाहिँ मनोवैज्ञानिक कारण भए होइन। र कतिपय सांस्कृतिक कुराहरू पनि हुन्छ, जस्तो कि अब पहिले पहिलेको एउटा उदाहरण दिउँ, यो अप्रत्यक्ष खालको आत्महत्या, जस्तो पहिले पहिले सती प्रथा थियो हामी कहाँ, सती प्रथा पनि एक किसिमको आत्महत्या नै को रूपमा पनि हामी लिन सक्छौँ, व्याख्या गरिन्छ।
हजुर।
किनभनेदेखि अब श्रीमान अथवा श्री को मृत्यु भएपछि अब आफूलाई आत्मदाह गर्नुपर्ने होइन, त्यस्तो खालको यो कल्चरल, यो चाहिँ सांस्कृतिक पक्ष भयो। अब त्यस्तै खालको एकदमै सती प्रथा नै नभए पनि आजभोलि पनि धेरै त्यसका अवशेषहरू बाँकी छन् जस्तो लाग्छ। जस्तो कोही आफ्नो श्रीमान मृत्यु भएको छ भने श्रीमतीलाई यो समाजमा अझै पनि बाँच्न गाह्रो, यो सामाजिक सांस्कृतिक तत्त्वहरू यस्ता लुकेका हुन सक्छन् भन्नाले आत्महत्याको पछाडि यस प्रकार जैविक तत्त्वहरू भए, सांस्कृतिक तत्त्वहरू भए, सामाजिक तत्त्व भए, मनोवैज्ञानिक तत्त्वहरू यसरी लुकेर रहेको हुनसक्छ। र यी तत्त्वहरूले कसैले आत्महत्यालाई रोक्ने, कसैले बढावा दिने खालको असरहरू दिइरहेको हुनसक्छ। र आत्महत्याको पछाडि यी सबै तत्त्वहरूको असरहरूको एकदम जटिल अन्तर्क्रिया लुकेको हुन्छ वास्तवमा। र हामीले हरेक यस्तो आत्महत्याको पछाडि चाहिँ यी कसरी रहेका छन्, कसरी यी तत्त्वहरूले भूमिका खेलेका छन् भन्ने बुझेर मात्रै हामीले उनीहरूलाई सहयोग गर्न सकिने भएको हुनाले यो बुझ्ने चेष्टा हामीले गर्नुपर्छ।